हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि म तपाईहरुसँग परमेश्वरको वचनबाट केही कुराहरू बाँड्न चाहन्छु। अनि म आशा गर्छु तपाईहरुले एकदमै धैर्यतापूर्वक सुन्नुहुनेछ। सामूहिक प्रार्थनाको महत्वबारे चाहिँ तपाईहरुसँग बताउन गइरहेको छु। अनि प्रार्थना हामीले विभिन्न प्रकारको देख्छौँ, जसमा चाहिँ हामीले विशेष गरी हामी व्यक्तिगत प्रार्थना पनि देख्छौँ, जहाँनिर हामीले व्यक्तिगत प्रार्थनामा हाम्रा हृदयको कुराहरू हामी परमेश्वरलाई भन्ने गर्छौँ। त्यसपछि हामीले सामूहिक प्रार्थना पनि त्यहाँनिर देख्छौँ, जहाँनिर चाहिँ हामी विषयहरू बाँडेर हामी प्रार्थना गर्ने गर्छौँ। अनि हामीले यहाँनिर हेऱ्यौँ भने यहुदी परम्परा अनुसार चाहिँ यदि 10 जनाले सँगै प्रार्थना गर्छ भने चाहिँ त्यो प्रार्थना चाहिँ व्यक्तिगत प्रार्थना भन्दा चाहिँ धेरै शक्तिशाली मानिन्छ यहुदी परम्परा अनुसार। अनि प्रार्थनाको बारेमा कुराकानी गर्दै गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रार्थना चाहिँ मानिस परमेश्वरसँग जोडिने अनि उहाँसँग कुराकानी गर्ने चाहिँ माध्यम हो। हामी पृथ्वीमा छौँ, परमेश्वर स्वर्गमा हुनुहुन्छ, तर इम्मानुएल परमेश्वर फेरि हामी सबैसँग हुनुहुन्छ। अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यो एउटा कुराकानी गर्ने माध्यम हो। अनि म तपाईँलाई एउटा व्यक्तिको बारेमा भन्न चाहन्छु, हजुरहरूले सुन्नुभएको छ कि छैन। त्यो व्यक्तिको नाम चाहिँ हो जर्ज मुलर। अनि उहाँले इङ्ल्यान्डमा चाहिँ जर्ज मुलर भन्ने व्यक्तिले चाहिँ इङ्ल्यान्डमा जो सुसमाचार प्रचार गर्ने व्यक्ति थिए, उहाँले चाहिँ आवश्यकता देख्नुभयो र अनाथ बालबालिकाहरूलाई चाहिँ उहाँले के गर्नुभयो त, राख्ने ठाउँ बनाउनु भयो। अनि परमेश्वरसँग प्रार्थना गर्नुभयो। अनि त्यहाँनिर अनाथ बालबालिकाहरूलाई उहाँले के गर्नुभयो त, राख्नुभयो। त्यहाँ हजारौँ अनाथ बालबालिकाहरू थियो। अनि त्यहाँनिर धेरै फेरि घटीकमीहरू पनि त्यहाँनिर त्यो अनाथ बालबालिकाहरूलाई राख्ने क्रममा चाहिँ घटीकमीहरू पनि आउँथ्यो। तर उनले आफ्नो घटीकमीको निम्ति चाहिँ जर्ज मुलरले चाहिँ कहिले पनि पैसा मागेन, कहिले पनि त्यहाँनिर चाहिँ मानिसहरूसँग चाहिँ हात फैलाएन, तर प्रार्थना चाहिँ उनले चाहिँ गरेको कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। अनि त्यहाँनिर एक समयको, एक दिनको कुरा हो, एक समय थियो त्यहाँनिर अब खानेकुरा थिएन, तर त्यहाँनिर बच्चाहरू सबैजनाहरू सँग चाहिँ जर्ज मुलर चाहिँ टेबलमा बस्छ। टेबलमा बसिसकेपछि त्यहाँनिर खानै थिएन। अनि त्यो बेला चाहिँ जर्ज मुलरले प्रार्थना गर्छ, परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँले यो भोजन जुटाउनु भएको निम्ति। अब त्यहाँनिर खानै छैन, तर जर्ज मुलरले चाहिँ त्यसरी प्रार्थना गरेको कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। त्यसरी प्रार्थना गरिसकेपछि त्यहाँनिर एउटा व्यक्तिले ढकढकाउँछ र भन्छ, मलाई चाहिँ यो अगुवाई भयो, म रातभरि सुत्न सकिनँ र मैले चाहिँ तपाईँहरूको लागि चाहिँ यो रोटी ल्याएको छु, यो ब्रेड ल्याएको छु भनेर त्यहाँनिर चाहिँ के गर्छ त, दिन आउँछ। हेर्नुहोस् त, अघिसम्म खानै थिएन, तर जर्ज मुलरले प्रार्थना गर्यो, धन्यवाद तपाईँले जुटाउनु भएको भनेर त्यहाँनिर त्यो व्यक्ति आउँछ। त्यसै गरी त्यही बाटोमा आउँदै गर्दाखेरि अर्को दुधको के भन्छ, दुध ल्याउने गाडी पनि बिग्रिन्छ र त्यो दुध ल्याउने गाडी बिग्रिएको कारणले गर्दाखेरि त्यो दुध ल्याउने गाडीको व्यक्तिले चाहिँ ल यो ठाउँमा दिन्छु भनेर त्यही छेउमा भएको अनाथालयमा चाहिँ गएर चाहिँ त्यहाँनिर दुधहरू दिन्छ। हेर्नुहोस् त, परमेश्वरले त्यहाँनिर जुटाउनु भएको। र जर्ज मुलरलाई हेर्ने हो भने ऊ प्रार्थनाको योद्धा भनेर चाहिँ चिनेको कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। प्रार्थनाले परिणाम ल्याउँछ, प्रार्थना व्यर्थै हुँदैन भन्ने कुराहरू चाहिँ हामी यहाँबाट देख्छौँ। अब यहाँनिर हामीले सामूहिक प्रार्थनामा चाहिँ एउटै उद्देश्य हुन्छ, एउटै मनको हुनु आवश्यक छ र एउटै नाउँ चाहिँ त्यहाँ हुन जरुरी आवश्यक छ। हामी जब सामूहिक प्रार्थना गर्छौँ त्यहाँनिर हाम्रो उद्देश्य फरक हुँदैन, त्यहाँनिर हाम्रो भनौँ न गरिने कुराहरू फरक हुँदैन, मन पनि एउटै हुन्छ। र बाइबलले हामीलाई जहाँ मेरो नाउँमा 2 या 3 व्यक्तिहरू भेला हुनेछन्, म त्यहाँ तिनीहरूको बीचमा चाहिँ हुनेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। आज हामी यहाँनिर 2-3 जना मात्रै छैनौँ, यहाँनिर हामी लगभग यहाँनिर 65 जना रहेछौँ। अनि परमेश्वरले भन्नुभएको छ, येशू ख्रीष्टले पनि भन्नुभएको छ, मेरो नाउँमा यदि तिमीहरू भेला हुन्छौ भने त्यहाँ म हुनेछु। र हामी यहाँनिर भेला हुनु एउटै नाम हो, त्यो येशू नाम हो र एउटै उद्देश्य हो, हामी प्रार्थना गर्नुको उद्देश्य। र अर्को त्यहाँनिर हामीले देख्छौँ प्रेरित 1:12-5, प्रेरित 12:5 तिनीहरू एउटै मनको भएर प्रार्थना गरे भनेर हामीले प्रेरितको पुस्तकमा पनि त्यहाँनिर देख्छौँ। एउटै मनको पनि हुन आवश्यक छ भन्ने कुराहरू पनि हामी देख्छौँ। अर्को चाहिँ यहाँनिर हेऱ्यौँ भने पत्रुस जेलमा थियो र पत्रुस जेलमा हुँदै गर्दाखेरि चाहिँ पत्रुसका विश्वासीहरूले, होइन, पत्रुसलाई माया गर्ने व्यक्तिहरूले चाहिँ निरन्तर त्यहाँनिर प्रार्थना गर्थे पत्रुसको निम्ति। र त्यहाँनिर परमेश्वरले कसरी आश्चर्यपूर्ण काम गर्नुभयो भन्ने कुराहरू त्यहाँनिर देख्छौँ। विश्वासीहरूले पत्रुसको निम्ति निरन्तर प्रार्थना गर्दै थिए। परमेश्वरले पत्रुसलाई अचम्म तरिकाले चाहिँ जेलबाट निकालेर चाहिँ ल्याउनु भएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। हेर्नुहोस् त, सामूहिक प्रार्थना शक्ति छ। र सामूहिक प्रार्थना जब एउटै मनको एउटै उद्देश्यको भएर गरिन्छ, त्यहाँनिर एउटै नाममा गरिन्छ, परमेश्वरले पक्कै पनि त्यहाँनिर काम गर्नुहुन्छ। र तेस्रो कुरा चाहिँ सँगै प्रार्थना गर्नुमा शक्ति छ, होइन? जब हामीले प्रेरित 4:31 हेऱ्यौँ भने त्यहाँनिर एउटा मजाको कुरा देखिन्छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि जब तिनीहरूले सँगै प्रार्थना गरे त्यो ठाउँ चाहिँ हल्लियो भनेर चाहिँ त्यहाँनिर चाहिँ लेखिएको छ। त्यहाँनिर हलचल भयो भन्ने कुराहरू देख्छौँ। हेर्नुहोस् त, अनि पक्कै पनि यो कुराहरू अचम्म छ। यहाँनिर जब हामी समूहमा मिलेर काम गर्छौँ, परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? त्यहाँनिर काम गर्नुहुन्छ। ल हुन्छ, मैले भन्दै थिएँ हजुरहरूलाई प्रार्थनामा शक्ति छ। जब प्रेरित 4:31 हेऱ्यो भने त्यहाँनिर चाहिँ सँगै प्रार्थना गर्ने कुरा र त्यहाँनिर स्थान हल्लिएको कुराहरू चाहिँ देख्छौँ। सामूहिक र एकतामा गरेको प्रार्थना चाहिँ एकदम गुणात्मक हुन्छ। जब समूह एकजनाले प्रार्थना गरेको भन्दा पनि धेरैजनाले प्रार्थना गरेको चाहिँ गुणात्मक हुन्छ, होइन? त्यसले चाहिँ एकदमै धेरै भयो। र अर्को उदाहरणको रूपमा चाहिँ एक्लै गरेको प्रार्थना चाहिँ आगो जस्तै हो भने सँगै गरेको प्रार्थना चाहिँ ज्वालामुखी जस्तो हो। फेरि पनि भनिदिउँ, एक्लै गरेको प्रार्थना आगो जस्तो हो भने सँगै धेरैजनाले गरेको प्रार्थना चाहिँ ज्वालामुखी जस्तै हो। हामी यहाँनिर धेरैजना छौँ र हामीले यो कुरा नबिर्सौँ कि हामी आगो मात्र होइन, आज हामीले प्रार्थना गर्दाखेरि चाहिँ हामी ज्वालामुखीको रूपमा चाहिँ हामी प्रार्थना गरिरहेका हुन्छौँ भन्ने कुरा। अनि म तपाईँहरूलाई फेरि पनि अर्को व्यक्तिको उदाहरण दिन चाहन्छु, पास्टर डेभिड यङ्गिचोको। तपाईँहरू कतिजनाले चाहिँ उहाँको बारेमा सुन्नुभएको होला। पास्टर डेभिड यङ्गिचो अहिले उहाँ हुनुहुन्न, उहाँले अर्को एकजना पास्टरलाई उहाँले नियुक्त गरिसक्नुभयो र डेभिड यङ्गिचो यो संसारबाट बिदा पनि भइसक्नुभयो। उहाँको सुरुवाती दिनहरूमा हेऱ्यौँ भने संसारको सबैभन्दा ठुलो चर्च, उहाँको चर्चको नाम चाहिँ योइडो फुल गोस्पेल चर्च, जुन चाहिँ साउथ कोरियामा छ। त्यहाँनिर अहिले हेऱ्यो भने 8 लाखभन्दा पनि बढी विश्वासीहरू। सुरुवाती अवस्थामा उहाँको मण्डलीमा त्यत्रो विश्वासीहरू थिएन, उहाँको मण्डलीमा चाहिँ थोरै विश्वासीहरू थियो। तर त्यो थोरै विश्वासीहरूमा पनि सबैजना प्रार्थनामा एकदमै प्रार्थना गर्ने खालको व्यक्तिहरू थिए, होइन? त्यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने प्रार्थना उनीहरूको चाहिँ एकदमै रातिको प्रार्थना निरन्तर भइरहने, डाँडोको प्रार्थनाहरू निरन्तर भइरहने, अनि मण्डलीमा पनि एकदमै प्रार्थनाहरू भइरहने कुराहरू चाहिँ त्यहाँनिर देख्छौँ। हेर्नुहोस् त, अनि यो डेभिड यङ्गिचोको चर्चमा चाहिँ प्रार्थना एकदमै भइरहने कुराहरू र धेरै वृद्धि भएको कुराहरू। र त्यहाँनिर के थियो भन्दै गर्दा जब डेभिड यङ्गिचोले त्यहाँनिर वचन प्रचार गर्दै थिए, त्यहाँनिर धेरै प्रार्थना गर्ने स्वयंसेवक हुन्थ्यो। त्यहाँनिर धेरै 100जना होइन, त्यहाँनिर 1000जना चाहिँ एउटा कोठामा बसेर चाहिँ जब डेभिड यङ्गिचोले, पास्टर डेभिड यङ्गिचोले वचन प्रचार गर्नुहुन्थ्यो, तब त्यहाँनिर धेरै स्वयंसेवकहरूले प्रार्थना गरेर परमेश्वरसँग चाहिँ पास्टरले वचन प्रचार गरिरहेछ, यो वचन प्रचार गरेको चाहिँ विश्वासीहरूले बुझ्न सकोस् भनेर चाहिँ त्यहाँनिर प्रार्थना गरिरहेको हुन्थ्यो। र परमेश्वरले चाहिँ हरेक दिन त्यसरी चाहिँ साप्ताहिक सङ्गतिमा चाहिँ काम गर्नुहुन्थ्यो। हेर्नुहोस् त, प्रार्थनाद्वारा डेभिड यङ्गिचोले वचन बाँड्थ्यो, तर प्रार्थना गर्ने समूह थियो। अनि त्यहाँनिर थुप्रै त्यहाँनिर हामीले त्यसरी काम भएको कुराहरू पनि देख्छौँ। त्यहाँनिर बिहानीको प्रार्थनाको कुराहरू पनि देख्छौँ। र अर्को कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, मण्डली चाहिँ कार्यक्रमहरूले मात्रै वृद्धि हुँदैन, तर मण्डली चाहिँ प्रार्थनाले वृद्धि हुन्छ, होइन? हामी धेरै कार्यक्रमहरू गर्छौँ होला, त्यो कार्यक्रमले कतिचोटि चाहिँ वृद्धि हुँदैन। तर एउटा कुरा चाहिँ यो व्यक्तिले के विचार गरेको थियो भन्दाखेरि मण्डली चाहिँ प्रार्थनाले वृद्धि हुन्छ। यो चाहिँ डेभिड यङ्गिचोले। अन्तिम कुरा भन्न चाहन्छु, हामी प्रार्थनामा केन्द्रित हुन आवश्यक छ, समर्पित हुन आवश्यक छ र प्रार्थना नै जीवनशैली हुन आवश्यक छ। अब यहुदीहरूले प्रार्थना गर्दाखेरि चाहिँ उनीहरूले कसरी प्रार्थना गर्थ्यो भन्दै गर्दाखेरि उनीहरूले आफ्नो शरीरलाई हल्लाउने गर्थ्यो, उनीहरूले शरीरले पनि प्रार्थना गर्ने गर्थ्यो, उनीहरूले सम्पूर्ण शरीरले प्रार्थना गर्थ्यो, उनीहरूले कतिपटक एउटै शब्द चाहिँ दोहोऱ्याइरहन्थ्यो। त्यो चाहिँ किन गर्थ्यो भन्दै गर्दाखेरि चाहिँ ध्यान केन्द्रित गर्नको निम्ति चाहिँ उनीहरूले गर्थ्यो। अझै पनि यहुदीहरूले मसीहको प्रतीक्षाको निम्ति चाहिँ प्रार्थना गर्दछ, तर हामीलाई थाहा छ कि मसीह आइसक्नु भएको छ र उहाँले हाम्रो अधिकारहरू धेरै कुराहरू दिइसक्नु भएको छ। यस कारणले गर्दाखेरि हामीसँग त येशू ख्रीष्ट हुनुहुन्छ। अब यहाँनिर हामीले त्यसो भए हाम्रो प्रार्थना कति शक्तिशाली हुनुपर्छ। अब प्रार्थना गर्ने बानी जब एउटा व्यक्तिमा हट्न थाल्छ, त्यो चाहिँ विधिमा परिणत हुन थाल्छ, होइन? प्रार्थना बोझ हुन थाल्छ जब एउटा व्यक्तिमा त्यो बानी हट्न थाल्छ, अनि अनावश्यक शक्ति खर्च भएको जस्तो लाग्छ प्रार्थना गर्दै गर्दाखेरि। तर जब एउटा व्यक्तिको जीवनशैली प्रार्थना हुन्छ, यो आत्मिक सास जस्तो हुन्छ, त्यसमा चाहिँ काम हुन्छ। अनि एउटा सिम्पल उदाहरण चाहिँ, जसरी माछा चाहिँ पानीको अभावमा चाहिँ छटपटिन थाल्छ, त्यसरी हामीले पनि यसको आवश्यकता चाहिँ हामीलाई महसुस हुनुपर्छ। माछालाई पानी चाहिन्छै चाहिन्छ, नत्र भए मर्छ। र हाम्रो प्रार्थनाको जीवनमा पनि माछाले जसरी पानीको महसुस गर्छ, हामीले त्यो खालको महसुस गर्न पर्छ। तर त्यहाँनिर भ्यागुता पनि छ, जसले चाहिँ के गर्छ भन्दाखेरि हिलोमा पनि बस्छ, पानीमा पनि बस्छ, जमिनमा पनि बस्छ, जता नि बाँच्न सक्ने खालको हुन्छ। कतिपटक हामी, यो एउटा सिम्पल उदाहरण हो, तर भ्यागुताको जस्तो जमिनमा पनि हामी बस्न सक्ने, पानीमा पनि बस्न सक्ने, हिलोमा पनि बस्न सक्ने भन्नाले चाहिँ हामीलाई वास्तविक म चाहिँ कहाँ बस्नुपर्छ, मेरो जीवनको सास कहाँनिर आउँछ, मेरो ऊर्जा कहाँनिर हो भन्ने कुराहरू जब हामी बिर्सन्छौँ, तब हामीले भ्यागुताको जस्तो जीवनशैली अथवा भ्यागुताले जसरी जमिनमा बस्न सक्छ ती कुराहरू हुन सक्छ। यस कारणले गर्दाखेरि प्रार्थना भनेको चाहिँ मुख मात्रै चलाउनु पनि होइन, शब्दहरूको उच्चारण गर्नु मात्रै पनि होइन। यो तपाईँ र मेरो जीवनमा उहाँको इच्छालाई बुझ्नु हो, उहाँसँग बोल्नु हो भन्ने कुरा चाहिँ यो एकदमै यहाँ हामी भेला भएका छौँ। हामी मुख चलाउनको निम्ति मात्रै भेला भएका छैनौँ, तर हाम्रो मन, हृदय सबै कुराहरू समर्पित भएर परमेश्वरसँग हामी एउटै आवाजमा, एउटै नाममा, एउटै उद्देश्यमा चाहिँ प्रार्थना गर्नको निम्ति यहाँनिर छौँ। र म तपाईँलाई भन्न चाहन्छु, एक थुकी सुकी, सय थुकी चाहिँ नदी। यस कारणले गर्दाखेरि हाम्रो यो समूहलाई हामी के नगरौँ भन्दै गर्दाखेरि चाहिँ हामी अन्डर एस्टिमेट नगरौँ, होइन? हामी यहाँनिर सबैजना हामी यहाँनिर आएका छौँ, हामी उद्देश्यमा आएका छौँ र हामी सामूहिक प्रार्थनामा शक्ति छ, महत्व छ भनेर आएका छौँ। हुन्छ, म आशा गर्छु परमेश्वरको वचनबाट तपाईँहरूले आशिष पाइसक्नु भएको छ। धन्यवाद यस समयको लागि।